फेरि पनि सम्पूर्णमा welcome छ भ्लगमा सबैजनालाई। आज चाहिँ कालीमायाको उर्मिला, कालीमाया त्यतिकै भनिँदा हुन्छ, यो नागरिकता बनाउनु पर्यो होइन। बिहे दर्ता यो 2-3 महिना अगाडि बनाएर राखेको थियो, 2-3 महिना अरे जन्म दर्ता चाहिँ त ससुरालीबाट बल्ल बल्ल उयो भएर आज चाहिँ नागरिकता बनाउन जाने क्रममा चाहिँ हजुरहरूमा चाहिँ यसो भ्लगमा सेयर गरेको। आँखैको निशाना ट्याक्कै उतिर भने जस्तै भएको छ। के के छ? फोटो छ, फोटो सोटो पनि हेरेर हेर्नु पऱ्यो नि दाजुभाइ। यहाँ फेरि एउटा सामान बिर्स्यो भने कुद्या कुद्या हुन्छ कि फेरि अहिले। आमा आमा, फोटो कसको कसको रहेछ? मेरो पनि छैन यहाँ। फोटो हेर्नु पऱ्यो है। फोटो त टन्नै छ, मेरो पनि रहेछ। रन्जै एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा। मेरो त थुप्रै रहेछ फोटो यार, मेरो चाहिँ थुप्रै रहेछ फोटो यार। 1 2 3 चारवटा, चारवटा मात्रै रहेछ यार। एलम चारवटा फोटोले त पुग्दैन त यार। चारवटा मात्रै हो। हाँ चुसी आतार हो, यसले हुँदैन। फोटो हिजो अस्ति निकालेर राखेको भए कति राम्रो हुन्थ्यो कि। मेरो 7वटा छ फोटो यार, 5वटा भएको भए पनि हुन्थ्यो कि। दुईवटा त्यहाँ टाँस होला गाविस, दुईवटा छ। अर्को खाने यहाँ अरे कुनै ठाउँ छैन? छैन यार, बच्चा नानीहरूको फोटो मात्रै छ, नानीहरूको फोटो मात्रै छ यार। तेरिका हो। अर्को खिची फोटो नारी भयो, खिचेको फोटै छैन। तामाङ भाषा बोलेको फोटै छैन रहेछ अब त। बुवाको नागरिकता नि, ससुर बुवाको नागरिकता। यो मेरो फोटोकपी भयो, यो ससुर बाउको भयो, यो पनि ससुर बाउको, सासु आमाको पनि चाहिन्छ नि फेरि। नागरिकता बनाउँदा चाहिँ ससुर र सासु आमाको, उतापट्टि माइतीपट्टिको पनि चाहिने रहेछ कि तपाईँको। दुई दुईवटा फोटोकपी छ, ठिक छ। यो के हो? यो चाहिँ जन्म दर्ता प्रमाणपत्र, नाता दर्ता, राष्ट्रिय परिचय नम्बर, परिचय, आज परिचय, राष्ट्र परिचय पत्र, पुनः नाम उर्मिला मोक्तान। यसको फोटोकपी चाहिँ बिहे दर्ता यो ओरिजिनल भयो है, फोटोकपी सबै छ है। अनि त्यहाँदेखि तपाईँको झोलामा चाहिँ पानी के, मलाई त सासु आमाको पुग्छ कि पुग्दैन यार, झोलामा पानी पर्यो। एउटा फर्म किन्नुपर्छ है। आजदेखि चाहिँ कालीमाया पनि नेपाली नेपाली हुने भयो, बने बने। कालीमायाको नागरिकता बनाउने क्रममा चाहिँ लोकेसनहरू, ठाउँहरू चाहिँ हामीले देखाउनु पाएन हजुरहरूलाई, दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू है। नागरिकता बनाउँदाखेरि चाहिँ कतिको चाहिँ गाह्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ एकदम भोगे पनि है। यस्तो गाह्रो भयो कि नागरिकता बनाउनुलाई। आमामामामामा, ससुरा बाउको फोटोकपी चाहिने, ससुरा आमाको नागरिकताको फोटोकपी चाहिने, ओरिजिनल नागरिकता चाहिने रे भनेर बाफा रे बाफा। तर बनाउनु चाहिँ बनायो जे होस् होइन। उहाँ उता भनौँ न एउटा नागरिकता फाँटमा पनि कतिले दाइहरूले भनौँ न कतिले चिन्नु भएर है अलि सजिलो पनि भयो। अनि वाडादेखि नै अलि भनौँ न वडा अध्यक्षज्यू बाट होइन यताबाट सबैले सपोर्ट गर्नुभयो होइन। बल्ल बल्ल प्रमाणपत्र सबै जुटाएर है कालीमायाको नागरिकता टक्क बनाएर ल्याएको छु। अब कालीमाया भाटौँ जान्छु म चाहिँ होइन दाजुभाइ दिदीबहिनीहरू। कालीमाया चाहिँ तरकारी बनाउँदैछ है। दामी आजदेखि तपाईँ चाहिँ छ नि, आजदेखि यता हेर्नु हो, एकपल्ट फनाक्क हेर्दा हो है। आजदेखि तपाईँ के प्योरको नेपाली भयो कि, आजदेखि कालीमाया प्योर नेपाली भयो भनेको। नागरिकता कता राखेको बुढी? प्योर नेपाली भयो नि आजदेखि त। अब त प्योर नेपाली भएपछि शेरबहादुर सम्धि, केपी ओली सम्धि, प्रचण्ड सम्धि, सबै सम्धिहरूले नमस्कार नमस्कार गर्छ नि तपाईँले त। अब त्यही त हो नि। ल बोल्नु एक बोल्नु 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 बोल्नु।
नमस्ते सबैजनालाई।
हाम्रो चाहिँ नागरिकता ट्याक्क भइसकेको छ, अलि बोल्नु आउँदैन बुढी, अलि राम्रोसँग बोल्ने है, प्र्याक्टिस गर्ने है, प्र्याक्टिस गर्नुपर्छ है। अब भ्लगहरू पनि सोलो सोलो भइरहेछ। अब बाडाबुढीले मार्केट तताउनुपर्छ, मार्केट त के तताउनु, दाजुभाइ दिदीबहिनीहरूले माया गऱ्यो भने त तातिन्छ नत्र भने यत्रो पनि होइन। ठिक छ, माया गर्नु भएको छ है। भ्लगहरू पनि कति टाइम भयो कि नआएको पनि है। आम्मा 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 आम्मा। ल अब तपाईँको नागरिकता कतापट्टि छ? माथि चोटामा हो। कस्तो गाह्रो भयो कि यार, आम्मा आम्मा। झन्डै बुढा चाहिँ तपाईँले गतिलो पायो कि, किनभने अर्को पनि पायो होइन, एकदम अर्को पनि पायो होइन। अनि एकदम बुझ्ने, अलिकता एकदम एकदम छर्लङ छुर्लङ सबैले चिन्ने खालको, सबैले मान्ने खालको बुढो पाएर चाहिँ एकदम सजिलो भयो कि बाफरे बा। ससुर बाउको नागरिकता, सासु आमाको नागरिकताको फोटोकपी, फोटोकपीको ओरिजिनल नागरिकता, नागरिकता के के चाहिने रहेछ, विभिन्न किसिम छ्याकछुक सबै मिलायो कि। त्यही पनि तलतिरको हाकिमहरूले पनि चिनाएको रहेछ हामीलाई होइन, हाकिम सरहरूले पनि, उहाँहरूले पनि चिन्नु हुने, झन् कस्तो सजिलो क्या। आमामामा पुरै चिसो सिसो सबै खाइदियो, तर देखाउनु चाहिँ पाएन कि लोकेसन चाहिँ। ल अहिले चाहिँ नागरिकता देखाउँछु ल दाजुभाइ दिदी, नागरिकता कता खोइ ल कालीमायाको नागरिकता चाहिँ मैले चोटाबाट ल्याइदिएको छु। कालीमाया आउनु न आउनु, तपाईँ त प्योर नेपाली भयो नि अबदेखि भनेको झन् यार। कालीमायाको ल्याएर चाहिँ राखिरहेको थिएँ कि, अनि देखाउनै पाएन कि, अनि कस्तो के पानी परेर बाफरे बा यस्तो भएको होइन दाजुभाइ दिदीबहिनीहरू। ओए ओ डार्लिङ, हेलो हेलो। कालीमायाको यो चाहिँ कालीमायाको प्रपर्टी, मेरो प्रपर्टी यहाँ छ। मेरो त यहाँ त अब कति 60-70 करोडको प्रपर्टी होला होइन, कुखुराको सपनामा होइन। यो चाहिँ मेरो प्रपर्टी हो, यो चाहिँ कालीमायाको प्रपर्टी है। आफ्नो प्रपर्टी सेभ गरेर आफ्नो बुढी होइन। नागरिकता भनेपछि चाहिँ यस्तो गाह्रो हुन्छ नि, यस्तो गाह्रो हुन्छ नि बाफरे बा। हामी जस्तो बाबुआमा नहुने मान्छेको त अलिकता भनौँ न एउटा हिसाबले। मेरो चाहिँ तपाईँको त हुनुहुन्छ बाउ बुवा चाहिँ है, गाह्रो छ ल। कालीमाया म यहाँ अब तपाईँको यहाँ बिहे दर्ताको फोटोकपी हो यो, के को रहेछ बिहे दर्ता? बिहे दर्ता क्लबै खायो क्या हो यार उतापट्टि। आउनु न डार्लिङ, आउनु न, बाटाबुढी भएर पढ्ने कि 28 क्लास पढेको के काम। यो चाहिँ बिहे दर्ता, पहिला सुरु त बिहे दर्ता त पढ्नु पऱ्यो होइन। अनुसूची 14 नियम 7 सँग सम्बन्धी नेपाल सरकार, इङ्ग्लिस त इङ्ग्लिस पनि हालिदिनु पऱ्यो। गोविन्द रेजिस्ट्यान्ट फर नेपाल सञ्चालय, नेपाल सञ्चालय अधिकारी कार्यालय अफिस वडा नम्बर 12 लालबन्दी नगरपालिका, इङ्ग्लिस आएन कि मलाई, सर्लाही जिल्ला, बिहा दर्ता नाम प्रमाण, बिहा दर्ता हामी त्यहाँ आइज न आइज यता, बिहा दर्ताको प्रमाणपत्र भनेर लेखाएको छ यहाँ,
टल्केको देख्छ त।
बिहे दर्ताको प्रमाणपत्र। यो चाहिँ हामी दुईटाको कालीमाया र मेरो बिहे दर्ताको प्रमाणपत्र। अनि यहाँ लेखौँ सरसर होइन,
विवाह दर्ता रे।
बिहा दर्ता। मेरो चाहिँ यहाँ लेखेको छ है दाजुभाइ, मेरो चाहिँ जन्म नाम चाहिँ यस्तो छ है, मैता सिंह भलन उर्मिला मोक्तान। यो चाहिँ के हो, यो आएन यार, इङ्ग्लिस आएन यार, सबै उयो छ यार, खै के हो के हो, लालबन्दी 12 त्यस्तो त्यस्तै छ यार, नानी आयो। ल हामी त्यो बिहे दर्ता, हामी बाडाबुढीको बिहे दर्ता चाहिँ यस्तो छ है, यहाँ हेर्न सक्नुहुन्छ बिहे दर्ता है हजुरहरू,
खै
बिहे दर्ता
ए सर्टमा च्यातेको त यहाँ पो रहेछ त।
कहाँ समातेको है यो पो हो नि मेरो, हामी बिजोग भएको थियो नि त्यति बेला। यो फोटो के फोटो खिच्नु भएको थियो कि भेटेन। अनि त्यहाँदेखि तपाईँको यो चाहिँ के अरे, जन्म दर्ताको प्रमाणपत्र,
दुला दुलाई पनि भन्दो रहेछ।
दुला दुलाई पनि भन्दो रहेछ, ओहो भन्दो रहेछ।
यहाँ हेर न, यहाँ
यो चाहिँ जन्म उर्मिला मोक्तान, जन्ममिति 2055 2 को महिना,
फोटोकपी हाल्ने के के हो?
यो फोटोकपी हो जन्म दर्ताको। ल शाखा सन्तानहरूले देख्यो नि हाम्रो प्रमाणपत्र डकुमेन्टहरू। अनि तपाईँको ल्याएर आयो यो तपाईँको चाहिँ यो चाहिँ तपाईँले त थाहा छैन होला है बुढी, यो भनेको तपाईँको हाम्रो राष्ट्रियता हो के, राष्ट्रियता फर्केर हेर्नु यता, राष्ट्रिय यो भनेको चाहिँ तपाईँको यसमा चाहिँ तपाईँको हरेक नेताहरू झुकिन्छ यसमा। तपाईँको यो हाम्रो नेपालको एउटा ठुलो प्रमाणपत्र हो कि यो। तपाईँको चाहिँ एकदम हामी तपाईँको हुन्छ नि त, तपाईँको यो चाहिँ भनेको हाम्रो नेपाली, तपाईँ चाहिँ नेपाली प्रुफ भइसक्यो हो कि, नेपाली प्रुफ भइसक्यो। तपाईँ चाहिँ खट्टा नेपाली, जनसङ्ख्या बढ्यो अब कति एकजना घटाएको थियो भने जस्तै अब एकजना बढाएछ भने जस्तै हो क्या यो। तपाईँको देखाइदिउँ न, हाम्रो यता पनि है उर्मिला मुक्तान। यहाँ अब यो क्यामेराबाट त लामा अक्षर जस्तो देख्दो रहेछ यस्तो।
प्लास्टिकमा हाल्दा हुन्छ होला है। अब
प्लास्टिकमा हाल, अब प्लास्टिकमा हाल्नु। यहाँ नाम पढ, ल पढ ल।
भुइँमा राख्दा हुँदैन,
नाम थर, नाम थर उर्मिला मुक्तान, जन्मस्थान जिल्ला काभ्रे पलाङ्चो, काभ्रेको है मेरो शिर बुढी चाहिँ काभ्रे, काभ्रे नव महाभारत वडा नम्बर 6, नपा लालबन्दी वडा नम्बर 12, साल 2005।
टङ्ग गर्दा देखाउन
अनि यो भन्नु हुँदैन त यस्तो कस्तो यो चाहिँ के भन्नुहुन्छ भन्छ त बा आफ्नो। अनि यत्तेरी कस्तो रहेछ यत्तेरी है, सरी भन्नु हुँदैन त यत्तेरी सालको बुढीलाई उयो गरायो कि।
कहाँ पुग्यो सानो?
साल 2055। यो चाहिँ अनि के हो त? यो चाहिँ अनि के हुन्छ त? पेनन पाङभरि आधार हो हुन्छ भनेको। अब लालबन्दी यो त यो के हो त? यो के भन्दा के हुन्छ यसमा त यार? यो हाम्रो के पिनकोड हो र यो?
ठिकै ठिकै यो
यो त नेपाल सरकार हो नि त। नेपाल सरकार यो के हुन बुढी, के हुनु, डराउनु पर्दैन कि। कि तपाईँको उयो तपाईँको के यहाँ के छ भने अब के भन्नु, डराउनु पर्दैन के तपाईँको के हुन्न के। प्लास्टिक लग ल। अनि मेरो पनि देखाउँछु ल हजुरहरूलाई। मेरो चाहिँ उहिले बनिसकेको हो है दाजुभाइ दिदीबहिनीहरू। तपाईँहरूले मनिष लामा भाइ होइन, मलाई मनिष लामा भन्छ। मेरो जन्म नाम चाहिँ माइता सिंह ब्लोन हो म चाहिँ होइन। दाजुभाइ दिदीबहिनीहरू, यो चाहिँ मेरो नागरिकता, यो चाहिँ मैले पहिला नै बनाएको हो। जन्मथर मैता सिंह भ्लोन, जन्मस्थान जिल्ला सर्लाही, लिङ्ग पुरुष। यहाँ लिङ्ग पुरुष भनेको कस्तो पुरुष हो पुरुष। नाम लालबन्दी, जिल्ला सर्लाही, वडा नम्बर 12, नाम लालबन्दी, जन्म मिति साल 2055, महिना हामी दुइटाको, मभन्दा 2 महिनाको दिदी छ फेरि बुढी चाहिँ। बुबाको नाम थर जगतबहादुर भोलन, नाम बुबाको नाम थर आमाको ठेगाना लालबन्दी नगरपालिका 12 नम्बर। यस्तो यस्तै छ। अब के गर्नु होइन दाजुभाइ दिदीबहिनीहरू, ल टक्क भयो। ल राख्नु राख्नु सबै डकुमेन्टहरू राख्नु ल, डकुमेन्टहरू चाहिँ राख्नु ल बुढी, योहरू उयो गर्नु ल, सबै डकुमेन्टहरू राख्नु। यो डकुमेन्टहरू चाहिँ यस्तो यस्तोमा राख्नु राख्नु। माथि माथि नै उयो बस्नु न, माथि नै गर्नु न बुढी, माथि नै बस्नु। के हुने यार, टाँसिन्छ है यो उयो टाँसिन्छ है, टाँसिँदैन अब यत्रो दिन भयो टाँसिँदैन।
अब हो हाल्नु पर्ने के
हुन्छ हुन्छ
हुँदैन रे।
हुँदैन रे भन्छ त्यहाँ।
अहिले हल्लाउँदो रहेछ टाउको अझ।
ल उयो गर, उसको नागरिकता हाल्नु थालेको खोइ हुँदैन। ल ल ल ल तपाईँले गर्नु, तपाईँ दुइटा हात हुनेले गर्नु। ल प्लास्टिक गर्नु बुढी। ल तपाईँ प्योर नेपाली भयो, thank you स्याङ्क you केही पनि भन्दैन, केक सेक पनि काट्दैन, खोइ के हो के हो कस्तो खालको
के थाहा दिन्छ होला बिहान
छोराले केक काट्यो भन्छ यार। यस्तो छ अब के गर्नु, बोल्दैन।
त्यहाँ हेर्नु नि त्यहाँ ए बिजोग भइरह
काम त पाइसक्यो मेरो,
न।
काम त पाइसक्यो आएको त thank you so much पनि भन्दैन। छ्या गोकना छ्या कस्तो नानीको प्ल्यात्तै हग्दियो कि बिचरा नानीले गर्दाखेरि कि अब के गर्नु, यस्तै छ। कहिले प्ल्याट्याक्क अब गुवा हग्दिने, कहिले मुत्दिने, त्यस्तै भएर कि अलिकता तपाईँहरूसँग फ्ल्याक्स हुनु पाएन दाजुभाइ दिदीबहिनीहरू। यसको डकुमेन्ट चाहिँ, डकुमेन्टहरू र उयो सबै भनौँ न, नागरिकता सागरिकता ट्याक्क यहाँ छ दाजुभाइ दिदीबहिनीहरू। फेरि दाजुभाइ दिदीबहिनीहरू पहिला पहिला कि है हाम्रो भनौँ न पुरानै मान्छे भन्नु पनि भएको नि, हामी त अब 27 वर्षको उमेर भइसक्यो। पहिला पहिला होइन, अब बिहिबारमा जानु भने बिरे, मङ्गलबारमा जानु भने मङ्गले, शुक्रबारमा जानु भने शुक्रे। अब म मङ्गलबारमा जन्मेको म, अब मेरो नाम माइते, अब माइतीमा जन्मेको भनेर माइते राखेर माइते सिंह भ्लोन। अब हेर्नु न सामाजिक सञ्जालमा चाहिँ मनिष लामा भनेर चिन्नुहुन्छ होइन, त्यस्तो छ। के गर्नु, मेरो चाहिँ वास्तविक मेरो जन्म नाम चाहिँ माइते सिंह ब्लोन, माइते सिंह ब्लोन है। म चाहिँ माइते सिंह ब्लोन भनेको चाहिँ तपाईँको चाहिँ एकदम तपाईँको चाहिँ ब्लोन भनेको चाहिँ ब्लोनको चाहिँ स्याङ्बो र ब्लोन हुन्छ, स्वाके भाइ चाहिँ। अनि कतिपय राई लिम्बू गुरुङ मगर तामाङ शेर्पा छेत्री बाहुन श्रेष्ठ होइन, कतिपय नेपाली दाजुभाइ दिदीबहिनीहरू हामी सबै नेपाली हुनु चाहिँ अब यो कुराहरू चाहिँ अलिक बुझ्दैन, यो तामाङको विषयहरूको यताउताको चाहिँ होइन, तपाईँहरूले अब कतिले बुझ्नुहुन्छ, सबैको त्यस्तै हो आफ्नो आफ्नो रुद्र, यो रुद्र कि के भन्छ अरे, गोत्र हो कि यो भनेपछि चाहिँ। खाना खानु बोलायो त बा, प्योर ना। ल फोटो खिच्ने आइज बुढी, फोटो खिच्ने एउटा फोटो खिच्ने, नागरिकता बनाएको उपलक्ष्यमा एउटा फोटो खिच्नु पर्दैन। ल समाज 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 तपाईँहरू समात्ने। यस्तो छ हाम्रो दुई महालम्बु,
नतन्किन यार।
नतन्किँदा पनि यत्रो छ त अनि महालम्बु छ नि म त फेरि। लम्बु त के हुनु, 5 फिट 6 इन्ची छ। अनि यो त अब खै आइ नगर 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 नगर, ससक्क भएको छ कि यहाँ बुढी, नगर।
ल छिटो ल।
तपाईँको फोटो खिच्ने ल ल ल ल। दायाँ फर्की फोटो खिच्नु पर्ने मान्छे कस्तो कस्तो फर्क्यो त, यसरी फर्क्यो। अलिकति मन्टै सिधा पार न। तपाईँको यो यत्रो प्रमाणपत्र पाएको मान्छे त्यस्तो, अनि त्यत्रो मेरो नागरिकता छोपेर तपाईँको नागरिकता ठिक छ, त्यो नागरिक झिक्दा झिक्नु त पर्दैन होला।
सिधा त छ, पर्दैन होला एकछिन।
ल ल ठिक छ ठिक छ ठिक छ। तपाईँको चाहिँ माथि गरिदिनु न प्रमाणपत्र।
खै हालेको हालेको छैन,
यत्रो दुःख पऱ्यो, दुःख भएको बेलामा ल यसरी समात्नु ल। बस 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 बस, म फोटो खिच्छु ल बुढी।
मिलेन के।
ल ल ठिक छ ठिक छ ठिक छ ठिक छ, म पनि आउनुपर्छ क्या हो। ल हजुरहरू, हामी चाहिँ खाना कालीमाईले खाना पस्केछ है, टक्क लाएर ओ मामा मामा भनिसक्यो।
केलाई उब्रेको त अनि?
ल खाना पनि यस्तो छ, अब चाहिँ खानुपर्छ चट्ट लाएर। ल बुढी,
आयो सम्धि
ल हजुरहरू आजको भ्लग चाहिँ यति नै।
भइहाल्यो।
दाजुभाइ दिदीबहिनीहरू, फेरि आउँदो दिनहरूमा भ्लगहरू लिएर आउँछ। के कस्तो भयो न अलिक बोल्नु जानेन कि है, त्यसमा चाहिँ माफी चाहन्छु मेरा दाजुभाइ दिदीबहिनीहरू होइन, सबैजना दिदीबहिनी दाजुभाइहरू। यो नागरिकताको विषयमा भन्नुपर्दाखेरि नागरिकता त बनाउनु चाहिँ कति धेरैले सहयोग गर्यो नि है बुढी हामीलाई है, कतिले त्यो दाईहरूले आदरणीय होइन, गोपी नै राख्नु उहाँ दाईहरूको नाम चाहिँ। धेरै समय पछाडि बनाएको हुनाले है एकदम खुसी कि अब यत्रो दिन यत्रो समय प्रयास गर्दा पनि भएन।
भाइलाई किन
यही हो, यस्तै हो मान्छे है, मान्छेको जिन्दगी यसो त अनि यताउता होइन, अब गरिराख्नुपर्छ के के प्रोसेस होइन, मान्छेले चाहिरहन्छ होइन यताउता। ल हस् त दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई ल ल कालीमाया
हुन्छ। सबैजनाले फेरि पनि यो भ्लग हेरेर माया सपोर्ट गरिदिनुहोस्। हजुरहरू सम्पूर्णलाई एकदम धन्यवाद भन्न चाहन्छु है।
लसो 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 फ्यापुला सेवा र झोले टाँसी धेले नमस्ते नमस्कार सबैजनालाई जय होस्। फेरि आउँदो दिनहरूमा यसरी नै तपाईँहरूमा भ्लगहरू ल्याउनेछु है। ल छोरी नमस्ते गर्नु। ल हस् त,